नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। जसपाका तीनजना मन्त्रीहरू हेरफेर, राष्ट्रपति समक्ष तीनैजना मन्त्रीहरूद्वारा शपथ ग्रहण, नवनियुक्त मन्त्रीहरूद्वारा आजै पदभार ग्रहण। बजेटसँग सम्बन्धित सबै विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश, राष्ट्रपतिद्वारा प्रमाणीकरण भएपछि विधेयक लागू हुने। सवारी साधनलाई कोटा तोकेर इन्धन उपलब्ध गराउन आयल निगमको प्रस्ताव, अत्यावश्यक बाहेकका सवारी जोर बिजोड प्रणालीमा सञ्चालन गर्न सरकारलाई सुझाव। नेपालमा पहिलो पटक कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको नयाँ प्रजाति फेला, नयाँ प्रजातिको भेरिएन्टबारे अध्ययन भइरहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा बस खोल्सामा खसेर दुर्घटना, कम्तीमा 12 जनाको मृत्यु, अन्य केही घाइते। र लन्डनमा जारी विम्बल्डन टेनिस अन्तर्गत पुरुषतर्फ डेभिड गोफिन क्वार्टर फाइनलमा प्रवेश, फ्रान्सेस टाइफोलाई 3-2 को सेटमा पराजित। समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपा नेपालका तीनजना मन्त्रीहरू फेरबदल हुनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जसपाका तीनजना नेताहरूलाई मन्त्री पदमा नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरी आजै पदभार पनि ग्रहण गर्नुभएको छ।
राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। नवनियुक्त मन्त्रीहरूमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्रीमा प्रदीप यादव र कृषि तथा पशुपन्छी विकास मन्त्रीमा मृगेन्द्र सिंह यादव रहनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले स्मार्ट सवारी लाइसेन्स, सवारी साधनमा इम्बोस्ड नम्बर प्लेटको विषय तथा रुग्ण आयोजना समस्या समाधानलाई प्राथमिकता दिएर अघि बढ्ने बताउनुभयो।
अब यो बर्खे योजना, टुक्रे योजना जुन चाहिँ यो खर्चहरूलाई देखाउने नियतका हिसाबले र रुग्ण आयोजनाहरूलाई शून्यमा झार्नुहोस्, त्यो म सहन सक्ने अवस्था हुँदैन भन्ने भनेको छु। त्यसको पनि एउटा चाहिँ खर्चको कसरी बढाउने, किनकि अब कार्यान्वयन भयो आयोजनाहरू, योजनाहरू कार्यान्वयन भयो भने, आर्थिक पूर्वाधारहरू निर्माण भयो भने देशले फड्को मार्छ, समृद्धि लिन्छ र खर्च, वित्तीय खर्चहरू पनि बढी देखिन्छ र देशकै खर्चहरू बढेर जाने हो, त्यसले प्रगति पनि हुने हो। त्यो हिसाबले एउटा समिति त्यता पनि सहसचिवको नेतृत्वमा निर्माण गरौँ र त्यसको पनि 15 दिनभित्रै कसरी चाहिँ यसलाई सुधार गर्न सकिन्छ भन्ने सुझाव मलाई चाहिन्छ भन्ने यो दुईटा समितिमै मैले हस्ताक्षर गरेर पदबहाली गर्न गइरहेको अवस्था हो।
पदभार ग्रहण गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले मलखादको समस्या समाधान गर्न ध्यान केन्द्रित गर्ने बताउनुभयो।
प्राथमिकता त सबभन्दा पहिले अहिले चाहिँ जुन मलखादको चाहिँ अभाव छ, कृषकहरूले पाइरहेका छैनन् जमिनदार, त्यसैको लागि सबभन्दा प्राथमिकता चाहिँ मलखाद कसरी किसानसँग पुर्याउने, त्यो सबभन्दा प्राथमिकता त्यही कुरा रहन्छ।
वन तथा वातावरण मन्त्री प्रदीप यादवले मन्त्रालयलाई राम्रोसँग बुझेर सुधारका काम गर्ने बताउनुभयो। नवनियुक्त मन्त्री यादवले 105 स्थानीय तहमा खोला नाला, सडक पोखरी नजिक वृक्षारोपण गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
अहिले एउटा मैले अब महत्त्वपूर्ण निर्णय के गरिरहेको छु भने अहिले 105वटा पालिकाहरूमा जङ्गल बोट छैन र त्यहाँ हामीले चाहिँ अब जति खोला नालाहरू छ, सडकहरू छन् होइन, नदीहरू छन्, साना साना नदीहरू छन्, पोखरीहरू छन्, तालहरू छन्, तलैयाहरू छन्, सबैमा चाहिँ हामीले चाहिँ अब त्यहाँ वृक्षारोपण अब हरेक भनौँ न कि अब बोट बिरुवाहरू चाहिँ रोप्ने काम हामी गर्छौँ।
सत्ता साझेदार दल जनता समाजवादी पार्टीले नेपाल सरकारमा रहेका 3 मन्त्री फिर्ता बोलाएर उहाँहरूलाई मन्त्री पदमा पठाएको हो। यसअघि जसपाबाट भौतिक पूर्वाधार मन्त्रीमा रेणुकुमारी यादव, वन तथा वातावरण मन्त्रीमा राम सहाय यादव, कृषि तथा पशुपन्छी विकास मन्त्रीमा महेन्द्र राय यादव रहनु भएको थियो। क्यामेरामा दिलीप थापा मगर र शङ्कर बुढाथोकीका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
बजेटसँग सम्बन्धित सबै विधेयक राष्ट्रिय सभाबाट पारित भएर आएको सन्देश प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभाबाट पारित भएर आएका बजेट सम्बन्धी विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक, ऋण तथा जमानत विधेयक सम्बन्धी सन्देश प्रतिनिधि सभालाई जानकारी दिनुभएको थियो। राष्ट्रिय सभाबाट विधेयक पारित भएको सन्देश प्रतिनिधि सभामा प्राप्त भएपछि अब सभामुख अग्निप्रसाद सापकोटाले बजेट सम्बन्धी विधेयक प्रमाणित गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनुहुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक प्रमाणीकरण गर्नुभएपछि सरकारले बजेट कार्यान्वयनमा लैजान सक्छ। संवैधानिक व्यवस्था अनुसार सरकारले गत जेठ 15 गते नयाँ आर्थिक वर्षका लागि बजेट ल्याएको थियो। त्यस्तै प्रतिनिधि सभाको आजको बैठकले राष्ट्रिय सभामा उत्पत्ति भएको नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव पारित गरेको छ। सो विधेयकमाथिको सैद्धान्तिक छलफलपछि प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सो प्रस्ताव पारितका लागि बैठकमा प्रस्तुत गर्नुभएको थियो। आजको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएका औषधि तेस्रो संशोधन, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन र रेलवे विधेयक प्रतिनिधि सभामा टेबुल भएको छ। बैठकमा फौजदारी कसुर तथा फौजदारी कार्यविधि र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन सम्बन्धी समितिको प्रतिवेदन पनि संसदमा पेश भएको छ। साथै बैठकले मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालय विधेयक पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी असार 22 गते बिहान 11 बजे बस्ने कार्यक्रम छ।
प्रतिनिधि सभाकै बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकासँगको स्टेट पार्टनरसिप कार्यक्रम एसपीपीमा भएको सहमतिबारे तत्कालीन बेला आफ्नो नेतृत्वको सरकार जानकार नरहेको दावी गर्नुभएको छ। बैठकमा विशेष समय लिएर बोल्दै एमाले अध्यक्ष ओलीले त्यति बेला नेपाली सेनाले कुनै जानकारी नदिई पत्राचार गरेको दावी गर्नुभएको हो। उहाँले तत्कालीन प्रधानमन्त्री र रक्षा मन्त्रीहरूलाई समेत सेनाले जानकारी नदिएको बताउनुभयो। तर आफू प्रधानमन्त्री भएको बेला सम्झौताका लागि पत्राचार भएको भन्दै सार्वजनिक भएको पत्र संसदमा सार्वजनिक गर्न समेत माग गर्नुभयो। सरकारले अमेरिकासँगको स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी अघि नबढाउने निर्णय गरिसकेको छ। साथै अध्यक्ष ओलीले बजेट निर्माणमा आर्थिक विधेयकमा करका दरहरू हेरफेर गर्न बाहिरका व्यक्तिको संलग्नताबारे प्रश्न उठाउनु भएको थियो। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले आगामी निर्वाचनमा गठबन्धनसँग मात्रै भर नपरेर पार्टीलाई पनि थप बलियो बनाउनु पर्ने धारणा राखेका छन्। काठमाडौँमा बसेको बैठकमा अध्यक्ष प्रचण्डको राजनैतिक प्रस्तावमाथि धारणा राख्ने सदस्यहरूले यस अघिको स्थानीय निर्वाचनमा प्रभावकारी रूपमा तालमेल हुन नसकेको भन्दै आगामी निर्वाचनमा गठबन्धनभन्दा पार्टीलाई बलियो बनाउनु पर्ने धारणा राखेका हुन्। गठबन्धनमा जोड गर्दा पार्टी संगठन कमजोर भएको उनीहरूको भनाइ छ। बैठकको दोस्रो दिन 41 जना सदस्यहरूले पार्टी अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि धारणा राखेको नेता कृष्ण बहादुर महराले जानकारी दिनुभएको छ। प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ पार्टी अध्यक्षले भोलि बस्ने बैठकमा दिने कार्यक्रम रहेको छ।
मूलभूत रूपमा त्यो कमरेडले उठाएका विषयहरूमा स्थानीय चुनाव सम्बन्धी समीक्षा, त्यसपछि पार्टी निर्माणबारे कुराहरू, दुईटा कुरामा अलि बढी फोकस गरेर सबै विषयवस्तु राख्नुभयो।
केन्द्रीय कमिटिको बैठक भोलि 11 बजे पुनः बस्ने र भोलि नै सम्पन्न गर्ने तयारी रहेको माओवादीले जनाएको छ। आयल निगमले अब कोटा तेल वितरणमा लागू गर्ने सिफारिस गरेको छ। यी लगायतका अन्य समाचार लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि बाँकी समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन सवारी साधनलाई कोटा निर्धारण गरेर पेट्रोलियम पदार्थ उपलब्ध गराउन सरकार समक्ष प्रस्ताव गरेको छ। पेट्रोलियम पदार्थको बिक्रीबाट चर्को घाटा बेहोर्दै आएको निगमले मोटरसाइकललाई एक पटकमा बढीमा 5 लिटर र कार तथा जीप लगायत साना सवारी साधनलाई 20 लिटर मात्रै इन्धन बिक्री गर्ने प्रबन्ध मिलाउन सरकारलाई सुझाव दिएको हो। सार्वजनिक तथा अत्यावश्यक सेवाका सवारी साधन बाहेक सरकारी तथा निजी सवारी साधन जोर बिजोड प्रणालीमा सञ्चालन गर्न प्रस्ताव गरिएको निगमका वितरण महाशाखा प्रमुख वीरेन्द्र कुमार गोइतले जानकारी दिनुभयो। यस्तै विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि गर्न प्रमुख शहर र राष्ट्रिय राजमार्गमा निशुल्क चार्जिङ स्टेशन निर्माण गर्न पनि प्रस्ताव गरिएको छ। नक्कली नागरिकता बनाउन सिफारिस गरेको अभियोगमा पक्राउ पूर्जी जारी भएपछि धनुषाको जनकपुर धामका एकजना पूर्व वडाध्यक्ष फरार भएका छन्। धनुषा जिल्ला अदालतबाट जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 8 का पूर्व वडाध्यक्ष रमेश ठाकुरमाथि पक्राउ पूर्जी जारी भएको हो। पूर्व वडाध्यक्ष ठाकुरसँगै वडा सचिव माधव राय विरुद्ध पनि पक्राउ पूर्जी जारी गरिएको छ। पक्राउ पूर्जी जारी भएपछि दुवैजना अहिले फरार भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल सुरु गरिएको छ। संसद सचिवालय सिंहदरबारमा आज बसेको समितिको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले संसदमा प्रस्तुत गर्नुभएको विधेयकमाथिको छलफल सुरु भएको हो। छलफलमा काठमाडौँ उपत्यकाका लागि सुरक्षाको दृष्टिकोणबाट प्रहरी संगठनको छुट्टै संरचना बनाउनु पर्ने, जनयुद्धको समयमा हत्या गरिएका र जागिर छोडेका प्रहरीका परिवारलाई प्रहरीमा भर्ना हुनका लागि विशेष व्यवस्था गरी विधेयक संशोधन गर्नुपर्ने लगायतका विषयमा समितिका सदस्यहरूले धारणा राख्नु भएको थियो। समिति बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे, प्रहरी प्रमुख धीरज प्रताप सिंह उपस्थित हुनुहुन्थ्यो।
पाल्पामा खोलाले बगाएर एकजनाको मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन्। प्रहरीका अनुसार जिल्लाको तिनाउ खोलाले बगाएर बेपत्ता भएका दुईजनाको भारतीय नागरिकहरूमध्ये भारतकै दोहोरिया गोरखपुर बस्ने नन्दकुमार निषादको मृत्यु भएको पुष्टि भएको छ। सनी कुमार अझै बेपत्ता रहेको प्रहरीले जनाएको छ। सिद्ध बाबा दर्शन गरेर खोलामा पौडी खेल्न गएका उनीहरूलाई खोलाले बगाएको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विश्रामपछि बाँकी समाचार। नेपालमा पहिलो पटक कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको नयाँ प्रजाति फेला परेको छ। काभ्रे पलाञ्चोक स्थित धुलीखेल अस्पतालको प्रयोगशालामा गरिएको आणुवांशिक जिन सिक्वेन्सिङ अध्ययनमा ओमिक्रोन भेरिएन्टको नयाँ प्रजाति फेला परेको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। निर्देशक दासले नयाँ प्रजातिको भेरिएन्टबारे अध्ययन भइरहेको जानकारी दिनुभयो। महाशाखाले पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा संक्रमित बिरामीको नमुनाको जिन सिक्वेन्सिङ अध्ययन गरिरहेको जनाएको छ। खानेपानी प्रदूषित हुँदा पानीजन्य रोगको संक्रमण व्यापक बनेको छ। देशका विभिन्न स्थानमा गरिएका खानेपानीको परीक्षणमा दिशामा पाइने इकोलाई र कोलिफर्म जस्ता ब्याक्टेरिया भेटिएको छ। पानीको शुद्धिकरणका साथै स्वच्छ पानीको वितरणमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिइएको छ। एक रिपोर्ट।
लमजुङमा 76% खानेपानीमा इकोलाई अर्थात् दिशामा पाइने ब्याक्टेरिया मिसावट भएको पाइएको छ। जिल्लाका 7 स्थानीय तहको खानेपानी आयोजना र ढुङ्गे धाराको खानेपानीमा स्वास्थ्य कार्यालयले विभिन्न समयमा 120 स्थानको पानीको नमुना परीक्षण गर्दा 91 वटामा इकोलाई भेटिएको हो। यसैगरी पर्वतका अधिकांश पानीका मुहानमा पनि दिशामा हुने जीवाणु कोलिफर्मको मात्रा उच्च रहेको पाइएको छ। जिल्लाका 7 स्थानीय तहको मुहानको पानी परीक्षण गर्दा अधिकांश मुहानको पानीमा कोलिफर्म रहेको पाइएको त्यहाँको स्वास्थ्य कार्यालयले जनाएको छ। यी केही प्रतिनिधिमूलक परीक्षण हुन्। धेरैजसो स्थानमा परीक्षण गरिएकै छैन। जति परीक्षण भएको छ यसले खानेपानी स्वास्थ्यमा प्रतिकूल असर पार्ने खालको रहेको देखाएको छ। मानिसको शरीरमा पानी जति आवश्यक छ, दूषित पानी पिउँदा रोग लाग्ने जोखिम पनि त्यति नै रहेको चिकित्सकहरूको भनाइ छ। त्यसैले नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दै शुद्ध पानी उपलब्ध गराउने सरकारको दायित्व हो। पछिल्ला दिनमा काठमाडौँ उपत्यकामा समेत हैजाका संक्रमितहरू बढिरहेका छन्। हैजा संक्रमणको मुख्य कारण पनि दूषित पानी नै देखिएको छ। यो पृष्ठभूमिमा खानेपानीमै दिशा मिसिएको पाइएपछि सम्बन्धित स्थानीय तहहरू समेत गम्भीर हुनुपर्ने भएको छ। वर्षातको समयमा संक्रमणको जोखिम रहने भएकाले स्वास्थ्य सावधानी अपनाउनुका साथै पानी शुद्धिकरण गरेर र उमालेर पिउन चिकित्सकहरूले सुझाव दिएका छन्।
जुन बेलामा कोभिड थियो त्यो बेला हामीले के गर्यौँ त? हामीले जतिखेर पनि हात धोएर बस्यौँ होइन। त्यसपछि हामीले चाहिँ बाहिर खाएनौँ, बाहिर निस्केनौँ। त्यसले गर्दा के भएको थियो भन्दा यो 2-3 हैजा भर्खर आएको होइन नेपालमा। यो कोरोनाभन्दा अगाडि एकदमै धेरै हैजाहरू पनि आइराखेका हुन्थे, न्युजमा नआए पनि धेरै बिरामीहरू हुन्थ्यो त्यो बेलामा पनि। अहिले पनि अब के हो भन्दाखेरि हामीले पहिला त्यो हाम्रो ह्यान्ड हाइजिन मेन्टेन गर्न सकेनौँ होइन, हामीले बाहिरतिर खान लाग्यौँ। अनि त्यसले गर्दा के हो भन्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले यो पानीजन्य रोगहरू चाहिँ हजुरको बढेको हो।
विगतका 2 वर्ष कोरोना संक्रमणका कारण हातको सरसफाई र व्यक्तिगत सरसफाईमा ध्यान दिनुका साथै घर बाहिरको खानेकुरा नखाँदा रोग लाग्ने दर पनि घटेको थियो।
कोरोना संक्रमण कम भएसँगै बाहिरी गतिविधि बढ्नुका साथै फुटपाथका खानेकुरा र दूषित पानीका कारण हैजा, टाइफाइड, आउँ, झाडा पखाला लगायतका बिरामीको संख्या बढेको अस्पतालहरूले जनाएका छन्। हैजा महामारीकै रूपमा फैलने जोखिम भएकाले दिनमा 5 पटक भन्दा बढी चौलानी जस्तो दिशा भएमा तत्काल अस्पताल लैजानुपर्ने चिकित्सकहरूको सुझाव छ। सामान्य झाडा पखालामा जीवनजल खाएर घरमै बसे पनि हैजाको शङ्का लागेमा भने अस्पताल गइहाल्न चिकित्सकहरू सुझाव दिन्छन्।
दिशा पखाला आउँ पऱ्यो भने के हुन्छ भन्दाखेरि हाम्रो पेट काट्ने, अलिअलि फिज या रगतसहित दिशा आउने, टाइम टाइममा आउने हुन्छ। तर हैजा भनेको चाहिँ कस्तो हुन्छ, एकचोटि छल छल दिशा आउँछ कि होइन, र त्यो कस्तो हुन्छ भने हाम्रो चौलानी पानी जस्तो सेतो खालको हुन्छ कि, त्यो सेतो खालको दिशा आयो होइन, चौलानी पानी जस्तो दिशा आउन लाग्यो भने चाहिँ त्यो चाहिँ लगभग लगभग हैजा नै हो भनेर अस्पताल आउनुपर्ने हुन्छ।
त्यसो त मनसुनजन्य प्राकृतिक विपदसँगै खानेपानी प्रदूषित हुँदा सरसफाईमा चुनौती थपिन गई हैजा लगायतका संक्रामक रोग फैलन सक्ने कुरामा स्वास्थ्य मन्त्रालय पनि जानकार छ। त्यसैले मन्त्रालयले मनसुन सक्रिय रहेकाले आवश्यक पूर्व तयारी र सतर्कता अपनाउन सबै अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयले भने जस्तै पूर्व तयारीमा रहनु त छँदैछ, सँगसँगै परीक्षणले देखाएको नतिजाबाट पाठ सिक्दै शुद्ध खानेपानीको व्यवस्था अहिलेको प्रमुख आवश्यकता हो, किनकि औषधि खानुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय होइन र। क्यामेरामा पुरुषोत्तम घिमिरेका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।
सामाजिक सुरक्षा कोषले आजदेखि स्वचालित विद्युतीय प्रणालीमा आधारित स्वास्थ्य सेवा प्रवाह सुरु गरेको छ। सिंहदरबार स्थित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा कार्यक्रम आयोजना गरी कोषले सेवा शुभारम्भ गरेको हो। कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले कोषले सञ्चालन गर्ने सुविधा मध्ये औषधि उपचार, स्वास्थ्य तथा मातृत्व र दुर्घटना तथा अशक्तता सुरक्षा योजना योगदानकर्ताको स्वास्थ्य सेवासँग जोडिएको बताउनुभयो। औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा बापतको सुविधा लिँदा योगदानकर्ताले तोकिएका अस्पतालमा 20% मात्रै भुक्तानी गर्नुपर्ने कोषले जनाएको छ।
गतिका साथ यो नयाँ कामको प्रारम्भ गरेको छ। अझै सामाजिक सुरक्षा कोषलाई व्यवस्थित कसरी गर्ने, मजदुरको हितमा कसरी प्रयोग गर्ने, सामाजिक सुरक्षा कोष भनेको हाम्रो हो, हाम्रो लागि हो, हाम्रो सुरक्षाको लागि हो भन्ने अनुभूति दिलाउनको लागि यसमा थप आयामहरू कसरी थप्ने भन्ने सम्बन्धमा हामी अझै गम्भीर हौँ र यसलाई गम्भीर ढङ्गले अगाडि बढाउँ।
कोषमा सूचीकृत योगदानकर्ताले एक आर्थिक वर्षमा 1 लाख रुपैयाँ नबढ्ने गरी औषधि उपचार सुविधा प्राप्त गर्दै आएका छन्। हालसम्म 126 अस्पतालले योगदानकर्ताको स्वास्थ्य उपचारका लागि कोषसँग सम्झौता गरेका छन्। कोषमा आबद्ध मध्ये 26 अस्पतालबाट स्वचालित विद्युतीय प्रणालीमा आधारित स्वास्थ्य सेवा प्रवाह सुरु भइसकेको छ।
सुदूरपश्चिमको चाहिँ देखिरहेको छैन। त्यसपछि नेपालगञ्जतिर पनि ज्यादै कम छ, सुर्खेततिर पनि हामी पुगिरहेको छैन, त्यहाँ पनि हाम्रो श्रमिकहरू हुनुहुन्छ।
वीरगञ्जको नारायणी अस्पतालमा आवश्यक जनशक्ति थप गरेर उच्च सुविधायुक्त उपचार कक्ष अर्थात् एसडीयू सेवा सुरु गर्ने भएको छ। आन्तरिक स्रोतबाट 6 जना मेडिकल अफिसर नियुक्त गरी 18 शैय्याको एसडीयू विभागलाई सञ्चालन गर्ने भएको हो। त्यसका लागि आन्तरिक स्रोतबाट 10 जना स्टाफ नर्स र 8 जना सफाईकर्मी पनि करारमा नियुक्त गर्ने निर्णय भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र बहादुर प्रधानले जानकारी दिनुभएको छ। नारायणी अस्पतालमा बारा, पर्सा, रौतहट, सर्लाही, सप्तरी र सीमावर्ती भारतीय सहरबाट दैनिक हजारौंको संख्यामा उपचार गराउन बिरामीहरू पुग्ने गरेका छन्। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका पूर्ण खोप सुनिश्चित भएको गाउँपालिका घोषणा गरिएको छ। जिल्ला समन्वय समितिका प्रमुख भगवती यादवले गाउँपालिकालाई नियमित तथा कोरोना विरुद्धको पूर्ण खोप सुनिश्चित भएको गाउँपालिकाको रूपमा घोषणा गर्नुभएको हो। प्रतापपुरमा 12 वर्षमाथिका सबैले कोरोना विरुद्धको दुवै मात्रा खोप लगाएको र बालबालिकालाई दिनुपर्ने 14 प्रकारका नियमित खोप सबै बालबालिकाले लिएको आधारमा पूर्ण खोप सुनिश्चित भएको पालिका घोषणा गरिएको हो। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। जसपाका 3 जना मन्त्रीहरू हेरफेर, राष्ट्रपति समक्ष 3 जना मन्त्रीद्वारा शपथ ग्रहण, नवनियुक्त मन्त्रीहरूले आजै सम्हाल्नुभयो पदभार। बजेटसँग सम्बन्धित सबै विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश, राष्ट्रपतिद्वारा प्रमाणीकरण भएपछि विधेयक लागू हुने।
सवारी साधनलाई कोटा तोकेर इन्धन उपलब्ध गराउन ओइल निगमको प्रस्ताव। अत्यावश्यक बाहेकका सवारी जोड बिजोड प्रणालीमा सञ्चालन गर्न सरकारलाई सुझाव। नेपालमा पहिलो पटक कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको नयाँ प्रजाति फेला। नयाँ प्रजातिको भेरिएन्टबारे अध्ययन भइरहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा बस खोल्सामा खसेर दुर्घटना, कम्तीमा 12 जनाको मृत्यु, अन्य केही व्यक्ति घाइते। र लन्डनमा जारी विम्बल्डन टेनिस अन्तर्गत पुरुषतर्फ डेभिड गोफिन क्वार्टर फाइनलमा प्रवेश, फ्रान्सिस टाइफोए 3-2 को सेटमा पराजित।
आम संचार माध्यममा प्रसारण हुने विज्ञापन मार्फत प्रवाह हुने गलत र भ्रमपूर्ण सूचनालाई रोक्नका लागि आचार संहिता जारी गरिएको छ। आचार संहिताले विज्ञापन बजारको अपारदर्शी तथा अस्वस्थ प्रतिस्पर्धालाई निरुत्साहित गर्दै विकृति तथा विसंगतिलाई कम गर्ने विश्वास विज्ञापन बोर्डले गरेको छ।
अबदेखि टेलिभिजन, रेडियो र पत्रपत्रिकामा नक्कल तथा डबिङ गरिएका विज्ञापन प्रकाशन प्रसारण गर्न नपाइने भएको छ। विज्ञापन बोर्डले पहिलो पटक सार्वजनिक गरेको विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहिताले भ्रमपूर्ण र सामाजिक मर्यादामा आँच आउने किसिमको सन्देश जाने गरी कुनै पनि विज्ञापन प्रसारण गर्न नपाइने व्यवस्था गरेको छ। त्यस्तै संवेदनशील अङ्ग प्रदर्शन गर्ने, महिलालाई पुरुषका तुलनामा कमजोर पात्रका रूपमा प्रस्तुत गर्ने तथा भ्रमपूर्ण जानकारी दिने किसिमका विज्ञापन समेत उत्पादन र प्रकाशन वा प्रसारण गर्न नहुने व्यवस्था गरिएको छ। संहितामा दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, सीमान्तकृत वर्ग, यौनिक अल्पसंख्यक वा कुनै वर्ग, क्षेत्र, सम्प्रदाय वा समुदायको मर्यादामा आँच आउने गरी सामग्री बनाउन नहुने पनि उल्लेख छ। यसैगरी बालबालिकामा डर, त्रास, भय उत्पन्न गर्ने र उनीहरूलाई होच्याउने तथा आत्मसम्मानमा चोट पुर्याउने विज्ञापन उत्पादन र प्रसारण गर्न नहुने व्यवस्था गरिएको छ। सरकारले त्यसको अनुगमन गर्न संयन्त्र तयार पारेको छ।
यो विज्ञापन नियमन गर्ने ऐनले नै के व्यवस्था गरेको छ भन्दाखेरि विज्ञापन लाई व्यवस्थापन गर्नको लागि प्रदेशमा प्रदेश स्तरीय संयन्त्रको विकास गरेको छ भने स्थानीय तहमा स्थानीय स्तरमै एउटा संयन्त्रको विकास गरेको छ। हामी त्यो संयन्त्र मार्फत त्यसलाई अनुगमन गर्छौँ। दोस्रो कुरा। अब तेस्रो र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने विज्ञापनमा पारदर्शिताको प्रश्न छ। विज्ञापन बजारमा पारदर्शिता चाहिँ सबभन्दा ठुलो प्रश्न छ। त्यो चाहिँ सञ्चार माध्यमहरूको टिआरपीको पारदर्शिता, रेटको पारदर्शिता, विज्ञापन एजेन्सीले गरेका कारोबारको पारदर्शिता र विज्ञापनदाताले प्रदान गरिरहेको दर रेटको पारदर्शिता, यो तिनटै पक्षलाई पनि यो आचार संहिताले हेर्न खोजिरहेको छ।
आचार संहिता अनुसार अब सहरी क्षेत्र तथा राजमार्ग आसपासका क्षेत्रमा होर्डिङ बोर्ड, पर्चा, पम्पलेट, पोस्टर राख्न नपाइने भएको छ। दृश्यमा दिग्भ्रमित गराउने, अत्याधिक चम्किलो प्रकाश दिने वा सवारी आवागमनलाई असर पार्ने गरी पनि विज्ञापन गर्न नपाइने व्यवस्था आचार संहितामा गरिएको छ। क्यामेरामा सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ।
पूर्वी नवलपरासीमा पछिल्लो समय सिउडी प्रजातिको ड्रागन फ्रुटको व्यावसायिक खेतीमा आकर्षण बढ्दै गएको छ। सिंचाई सुविधा कम भएको जमिनमा पनि यसको बिरुवा सहजै हुर्कने र उत्पादन समेत राम्रो हुने भएपछि किसानहरूको यस खेतीतर्फ आकर्षित हुँदै गएका छन्। जिल्लाको कावासोती नगरपालिका 3 का नवराज सुवेदीले शिक्षण पेसाबाट अवकाश पाएपछि ड्रागन फ्रुटको खेती गर्दै आउनु भएको छ। कावासोती 17 गोसडामा उहाँले 4.5 बिघा क्षेत्रफलमा 3000 ड्रागन फ्रुटका बिरुवाहरू लगाउनु भएको छ। ड्रागन फ्रुटको बजार माग देखेर उहाँले 50 लाख रुपैयाँको लगानीमा जग्गा भाडामा लिएर खेती गरेको जानकारी दिनुभयो। व्यवसायी सुवेदीले 5 जनालाई रोजगारी पनि दिनुभएको छ। काभ्रेको बनेपा नगरपालिकाले कृषकलाई 106वटा हाते ट्र्याक्टर वितरण गरेको छ। परम्परागत कृषि पेसालाई व्यावसायिक र आधुनिकीकरणतर्फ लानका लागि 50% मूल्य अनुदानमा हाते ट्र्याक्टर वितरण गरिएको नगरपालिकाका प्रमुख शान्तिरत्न शाक्यले जानकारी दिनुभयो। विगतमा केही केहीले अनुदानमा ट्र्याक्टर लिएर बेच्ने भन्ने कुरा सुनेकोले त्यस्तो नगर्न अनुरोध गर्दै नगरपालिकाले घर घरमै पुगेर अनुगमन गर्ने पनि बताउनुभयो। श्रम र समयको बचत एवं सीमित जनशक्तिबाट पर्याप्त काम हुने भएपछि किसानहरू हाते ट्र्याक्टरको प्रयोगतर्फ आकर्षित भएका छन्।
धनुषाको धनौजी गाउँपालिका र भारतको हरणे सिमानामा अवस्थित जमुनी नदीमा पुल निर्माण भएपछि सो भेगका स्थानीय बासिन्दालाई सुविधा भएको छ।
सडक डिभिजन कार्यालय जनकपुर धाम र रमण कमल जेभी कन्स्ट्रक्सन बीच भएको सम्झौता अनुसार 9 करोड 38 लाख रुपैयाँको लागतमा 40 मिटर लामो, 11 मिटर चौडाइ र 9 मिटर उचाइको पुल निर्माण भएको सडक डिभिजन जनकपुर धामका डिभिजनल इन्जिनियर सञ्जय मिश्रले जानकारी दिनुभयो। पुल निर्माण भएपछि सर्वसाधारण जनताको दैनिकी र व्यापार व्यवसायमा समेत सकारात्मक प्रभाव पर्ने उनीहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा सोमबार अर्थात् आज बस खोल्सामा खस्दा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने अन्य केही घाइते भएका छन्। हिमाचल प्रदेशको कुल्लू जिल्लाको साँच उपत्यकामा दुर्घटना भएको हो। बसमा करिब 20 जना यात्रु सवार रहेको बताइएको छ। केही घाइतेको अवस्था गम्भीर भएकाले मृतकको संख्या अझै बढ्न सक्ने कुल्लूका डेपुटी कमिश्नर आशुतोष गर्गले जानकारी दिनुभएको छ। बसभित्र थप घाइतेहरू फेला पर्न सक्ने आशामा उद्धार कार्य जारी राखिएको पनि बताइएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा ज्यान गुमाएका प्रति दुःख व्यक्त गर्दै दुर्घटना हृदय विदारक भएको ट्वीट गर्नुभएको छ। इटलीको आल्पस पर्वतमा हिउँ पहिरो जाँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। उत्तरी इटालियन पर्वतमा गएको पहिरोमा परी अन्य 9 जना घाइते भएका छन् भने 19 जना हराइरहेका छन्। हराएकाहरूको खोजी तथा उद्धारका लागि रातको समयमा हेलिकप्टर र ड्रोन परिचालन गरिएको छ। सो क्षेत्रको सबैभन्दा अग्लो पर्वतको मार्मोलाटा भिरबाट ठूलो हिउँको ढिक्सको खस्दै गरेको दृश्य भिडियोमा देखाइएको छ। बाँकी समाचार एकैछिनमा।
अब आर्थिक समाचार। पूर्वाधार क्षेत्रमा दीर्घकालीन लगानी प्रवर्धन गर्न र ग्रामीण क्षेत्रमा रोजगारी वृद्धि गर्न सहयोग पुग्ने नीति आगामी मौद्रिक नीतिमा समेटिनु पर्नेमा विभिन्न संघ संस्थाले जोड दिएका छन्। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा समेटिनु पर्ने विषयवस्तुका बारेमा सरकारवाला पक्षको राय तथा सुझाव लिने अन्तर्क्रिया कार्यक्रममा सहभागी संघ संस्थाले कृषकलाई उत्पादन क्षेत्रमा सहभागी गराउन सके देशको अर्थतन्त्रमा उपलब्धिमूलक सहयोग पुग्ने सुझाव दिएका छन्। देशको आर्थिक तथा वित्तीय स्थिति थप बलियो बनाउने गरी प्रभावकारी मौद्रिक नीति तर्जुमा गर्न सरोकारवालाहरूको सुझाव रहेको छ। वर्षायामसँगै आएको हावाहुरीले रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाका किसानहरूको मकै बालीमा क्षति गरेको छ। गाउँपालिकाको विभिन्न 7वटा वडाका किसानको मकै बालीमा हावाहुरीले क्षति पुर्याएको हो। हावाहुरीका कारण हाइवाङ, पेउघा, ज्यामिरे, जिवाङ लगायत ठाउँका मकै बालीमा क्षति भएको त्रिवेणी गाउँपालिका 6 का नवीन ओलीले बताउनुभयो। बालीमा क्षति पुगेपछि आफूहरूको आमदानीको मुख्य स्रोत नै सुक्ने भएकाले आवश्यक सहयोग उपलब्ध गराउन किसानहरूले सरकारसँग आग्रह गरेका छन्।
गुल्मीमा लिची उत्पादनमा कमी आएपछि किसानहरू मर्कामा परेका छन्। लिची खेतीले चिनिँदै आएको जिल्लाको रुरु क्षेत्र गाउँपालिका 1 स्थित चुरेक, थोर्गा, थानपति लगायतका स्थानमा लगाएको लिचीमा अज्ञात किरा लाग्ने र फल नलाग्ने समस्या देखिएको हो।
पछिल्लो केही वर्ष यता लिची उत्पादनमा व्यावसायिक रूपमा लागेका किसानहरू लिचीमा लाग्ने रोग किराका कारण मर्कामा परेका छन्। जिल्लाको रुरु क्षेत्र गाउँपालिका अन्तर्गत चिउरेक, थोर्गा, थानापतिका किसानले लगाएका लिचीमा अज्ञात रोग किरा लाग्ने र फल नलाग्ने समस्या आएपछि करोडौंको क्षति भएको बताएका छन्।
जम्मै बिग्रिएछ, भएको पनि कता कति भएको पनि किरो लाग्यो।
सरकारले दिने अनुदान होइन, अनुगमन होस् भन्छौँ हामीहरू चाहिँ। अनुदान भन्दा अनुगमन होस्, निरीक्षण होस्, प्राविधिकहरू पठाइयोस्।
केही मात्रामा बोटमा लिची रहेकाले खासै बिक्री गर्न पनि किसानले रुचि देखाउने गरेका छैनन्। लिची खेतीकै भरमा घर खर्च चलाउनेहरू उत्पादन नभएपछि मर्कामा परेका छन्।
कृषि अनुसन्धानबाट आएर अनुसन्धान गरिदिनु पर्यो।
कम फल्यो के, कम फल्यो, कम फलेपछि एउटा दुईटाका घर फर्दाखेरि राम्रै फल्यो। अहिले पानी आएपछि किरा पर्यो।
बारीभरि नै लिचीका बोट लगाएका किसानहरू उत्पादन नभएपछि चिन्तित छन्। स्थानीय सरकारले भने किसानलाई मर्का परेको भन्दै आगामी वर्षदेखि समस्या समाधान गर्ने गरी कार्यक्रम ल्याउने तयारी रहेको छ।
लिचीलाई चाहिँ हामीले यस क्षेत्रको एउटा चाहिँ हाम्रो वास्तवमा एउटा आम्दानीको स्रोतको रूपमा चाहिँ हामीले अगाडि बढाउनै पर्छ।
रुरु क्षेत्र गाउँपालिकाको चिउरेक लगायतका स्थानमा झण्डै 200 भन्दा बढीले घर छेउ र बारीमा लिची लगाएका छन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
खेलकुद समाचारका ग्रान्ड स्ल्याम विम्बल्डन टेनिस अन्तर्गत पुरुषतर्फ डेभिड गोफिन क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। लन्डन स्थित सेन्ट्रल कोर्टमा फ्रान्सेस टाइफोईलाई 3-2 को सेटमा हराउँदै गोफिन अन्तिम 8मा पुगेका हुन्। बेल्जियमका गोफिनले अमेरिकन टाइफोई विरुद्ध 7-6, 5-7, 5-7, 6-4 र 7-5 को सेटमा जित निकालेका हुन्। संघर्षपूर्ण जित निकाल्न गोफिनलाई कोर्टमा 4 घण्टा 36 मिनट समय पर्खिनु परेको थियो। यसअघि गोफिन 2019मा पहिलो पटक क्वार्टर फाइनलमा पुगेका थिए। अघिल्लो संस्करणमा भने उनले चोटका कारण गुमाएका थिए र अब गोफिनले सेमी फाइनल प्रवेशका लागि क्याम नोरीसँग प्रतिस्पर्धा गर्नेछन्। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले टी20 अभ्यास खेलमा ओन्टारियो क्रिकेट क्लबलाई पराजित गरेको छ। नेपालले ओन्टारियोमाथि 55 रनको जित निकाल्दै लगातार दोस्रो जित हात पारेको हो। किङ सिटीको मेपल लिफ मैदानमा टस जितेर पहिलो ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 209 रनको विशाल योगफल बनाएको थियो। नेपालका लागि रोहित पौडेलले 71 रनको अभिजित पारी खेल्दा दिपेन्द्र सिंह ऐरीले 54 रनको अर्धशतकीय पारी खेलेका थिए। जितका लागि 210 रनको विजय लक्ष्य बोकेर ब्याटिङमा उत्रेको ओन्टारियो 19.3 ओभरमा सबै विकेट गुमाउँदै 154 रनमा समेटिएपछि नेपालले जित आफ्नो पक्षमा पारेको हो। यसअघि एक दिवसीय अभ्यास खेलमा नेपालले ओन्टारियोलाई 69 रनले पराजित गरेको थियो र अब नेपालले क्यानाडाको राष्ट्रिय टोलीसँग खेल खेल्नेछ र पहिलो खेल भोलि हुँदैछ।
प्रदेश 1 सरकारले प्रदेशका ओलम्पिक, एसियन र साफ गेममा सहभागी खेलाडीहरूलाई सम्मान गरेको छ। विराटनगरमा प्रदेश खेलकुद विकास बोर्डले आयोजना गरेको कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले खेलाडीहरूलाई सम्मानपत्र प्रदान गर्नुभयो। कार्यक्रममा 6 जना ओलम्पियन, 40 जना एसियन र 141 जना साफ गेममा भाग लिएका प्रदेश 1 का खेलाडीहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा खेलाडीहरूलाई विराटनगर स्थित नोबेल मेडिकल कलेज र काठमाडौँको काठमाडौँ मेडिकल कलेजमा निशुल्क 5 वर्षसम्म उपचार गर्ने सम्झौता समेत गरिएको छ।
खेलकुद समाचारका अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति आंशिकदेखि सामान्य बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू र बागमती प्रदेशको एक दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 20 र 22 तथा भोलि दिउँसो अधिकतम तापक्रम 27 र 29 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। जसपाका 3 जना मन्त्रीहरू हेरफेर, राष्ट्रपति समक्ष 3 जना मन्त्रीहरूद्वारा शपथ ग्रहण, नवनियुक्त मन्त्रीहरूद्वारा आजै पदभार ग्रहण। बजेटसँग सम्बन्धित सबै विधेयक राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पेश, राष्ट्रपतिद्वारा प्रमाणीकरण भएपछि विधेयक लागू हुने। सवारी साधनलाई कोटा तोकेर इन्धन उपलब्ध गराउन आयल निगमको प्रस्ताव, अति आवश्यक बाहेकका सवारी जोर बिजोड प्रणालीमा सञ्चालन गर्न सरकारलाई सुझाव। नेपालमा पहिलो पटक कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको नयाँ प्रजाति फेला, नयाँ प्रजातिको भेरिएन्टबारे अध्ययन भइरहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। भारतको उत्तरी पहाडी राज्य हिमाचल प्रदेशमा बस खोल्सामा खसेर दुर्घटना, कम्तीमा 12 जनाको मृत्यु, अन्य केही घाइते। र लन्डनमा जारी विम्बल्डन टेनिस अन्तर्गत पुरुषतर्फ डेभिड गोफिन क्वार्टर फाइनलमा प्रवेश, फ्रान्सेस टाइफोईलाई 3-2 को सेटमा पराजित। हवस्, त्यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।